सरकारले गर्नुपर्छ अब प्राविधिक शिक्षामा लगानी, अनि मात्र हुन्छ समृद्ध नेपालको थालनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, अतिथिज्यूहरू, हातमा कपी र कलम लिएर बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, साथै गुरुवर्गज्यूहरू, अतिथि प्रमुख अतिथिज्यूहरू, मभन्दा माथिल्लो कक्षामा अध्ययनरत मेरा भाइ बहिनी दाजु दिदी, मभन्दा तल्लो कक्षामा अध्ययनरत मेरा भाइ बहिनी र मसँगै अध्ययन गर्ने मेरा प्यारा प्यारा मित्रहरूलाई मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यस विद्यालयमा जुरेस अर्थात् जुनियर रेडक्रस समितिले गर्न लागिरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई दुई चार शब्द राख्न पाउँदा म ज्यादै हर्षित भएको छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सभापति महोदय, सर्वप्रथम त म प्राविधिक शिक्षा भनेको के हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। प्राविधिक शिक्षा भनेको जुन शिक्षा हो जो विज्ञान र प्रविधिसँग आबद्ध भएर गरिने शिक्षा हो। प्राविधिक शिक्षालाई अर्को शब्दमा भन्नुपर्दाखेरि कुनै पनि विषयवस्तुको ज्ञान सिकाई प्रविधि सम्बन्धी ज्ञान सिकाउने शिक्षणलाई नै प्राविधिक शिक्षा भनिन्छ। कुनै पनि एकमुष्ट रूपमा प्राविधिक शिक्षा भनेको के हो भन्नुपर्दाखेरि कुनै पनि विषयको ज्ञान सिप र आर्जन गर्नका लागि विषयगत वस्तुको ज्ञान राम्रो सिकाउनका लागि गरिने शिक्षा, कुनै पनि सामग्री ल्याएर सृजनात्मक रूपमा ज्ञान प्राप्त गर्ने शिक्षणलाई नै प्राविधिक शिक्षा भनिन्छ। प्राविधिक शिक्षा भने आजको निकै ठुलो आवश्यकता रहेको छ। प्राविधिक शिक्षाको थालनी यो आजको युग भनेको विज्ञान तथा प्रविधिको युग हो। विज्ञान तथा प्रविधिको युगमा प्राविधिक शिक्षाको निकै आवश्यकता रहेको छ। प्राविधिक शिक्षा भनेको प्राविधिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्ने काम गर्छ। आजभन्दा धेरै वर्ष पहिले रुखका मुनि ऋषिमुनिहरूले तपस्या गरेर शिक्षण गर्ने गर्थे, त्यहाँ चेलाहरू हुन्थे। र अहिलेको साधारण शिक्षामा पनि हामी कक्षामा बसेर बेन्च डेस्कमा बसेर किताबहरू पढ्छौँ र त्यतिखेरको र अहिलेकोमा केही फरक पनि खासै फरक छैन। किनभने त्यतिखेर भने भौतिक सुविधाको छ विकास थिएन भने अहिलेकोमा भौतिक विकासको सुविधा भएको छ। तर अहिलेको विज्ञान तथा प्रविधिको युगले यो साधारण शिक्षालाई होइन प्राविधिक शिक्षालाई जोड दिन्छ। प्राविधिक शिक्षालाई जोड दिइरहेको हुँदाखेरि हामीले प्राविधिक शिक्षालाई जोड दिनु पनि यो देशलाई आवश्यक छ। देशको अर्थतन्त्रको मूल मुहार फेर्ने मूल आधार पनि प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षा देशको अर्थतन्त्रको मूल आधार पनि हो। प्राविधिक शिक्षा देशको गहना हो। प्राविधिक शिक्षाले नै हाम्रो देशलाई सुखी र समृद्धि बनाउन सहयोग गर्नेछ। सभापति महोदय, प्राविधिक शिक्षा अहिलेको युगमा निकै आवश्यकता रहेको छ। नेपालको अर्थतन्त्र बढ्नुको सट्टा निकै घट्दै आएको छ। नेपालमा आयातभन्दा धेर निर्यातभन्दा धेर आयात भइरहेको छ। यो केले भन्दाखेरि प्राविधिक शिक्षाको। नेपालमा सयौँ मानिस, हजारौँ मानिसहरू बेरोजगारी रहेको छन्। नेपालमा दक्ष जनशक्तिको अभाव रहेको छ। नेपालमा कुनै पनि ठाउँमा दक्ष जनशक्ति चाहियो भने नेपालबाट होइन अन्य देशबाट दक्ष जनशक्ति मगाउनुपर्छ। नेपालमा त सिर्फ साधारण विषयहरू पढेका अर्धदक्ष र केही नपढेका अदक्ष मात्रै रहेका छन् र पनि यिनीहरू पनि काम र मामको खोजीमा विदेशिनु पर्नेछ। यो के प्राविधिक शिक्षाको अभावले होइन? नेपालमा हरेक दिन 1500 भन्दा बढी युवाहरू विदेशिनेछन्। यस्तो हुँदा त पनि पछि गएर जन्ती र मलामी नै नपाइने अवस्थामा पुग्ने भयो हाम्रो देश। के हाम्रो यो प्राविधिक शिक्षाको अभावले होइन? सरकारको यो प्रति ध्यान आकर्षण नभएको होइन? सभापति महोदय, नेपाल कृषि प्रधान देश हो। यहाँ 60% भन्दा मानिसहरू बढी कृषिमा आबद्ध रहेका छन्। तर 60% भन्दा बढी मानिस कृषिमा आबद्ध रहे पनि यहाँ खाद्यान्नको अभाव छ। खाने चामलदेखि लत्ता कपडा लुगा जस्ता सबै चिजहरू यहाँबाट नेपालमा उत्पादन हुँदैन, इन्डियाबाट ल्याउनु पर्दछ, अरू देशबाट झिकाउनु पर्दछ। उदाहरणका लागि हेर्ने भने चिनमा 5% भन्दा बढी, 20% भन्दा कमले, अमेरिकामा पनि 20% भन्दा कमले नै यो प्राविधिक शिक्षा कृषि गर्ने गर्दछन्। तर पनि नेपालमा प्राविधिक शिक्षा कृषिले गर्दाखेरि नेपालमा कृषि 60%ले गर्दा पनि नेपालमा खाना लाउनको अभाव छ। यो प्राविधिक शिक्षाको अभावले होइन। चीन, भारत, अमेरिका, रुस जस्ता देशहरू निकै विकसित छन्। यो सबै प्राविधिक शिक्षाको कारणले होइन। चीनले चन्द्रयान 3, भारतले चन्द्रयान 3 बनायो, चीनले सिसाको पुल बनायो, रुसहरूले ग्रहहरूको अध्ययन गर्यो, रुसले ग्रहको अध्ययन गर्यो, अमेरिकाले इमेल इन्टरनेट बनायो। यो सबै प्राविधिक शिक्षाको कारणले होइन, यो सबै प्राविधिक शिक्षाको then होइन। तर नेपालले भने चाहिँ प्राविधिक शिक्षा इन्डियाले के गर्यो, नेपालले अरू देशले के गर्यो भन्दै पढ्दै घोक्दै बस्नुपर्ने बाध्यता रहेको छ। यो सबै प्राविधिक शिक्षाको कमाल होइन, प्राविधिक शिक्षाले गर्दाखेरि देशलाई मजबुत बनाउने काम गर्छ, देश विकसित हुन्छ, देशलाई समृद्धि हुन्छ। सभापति महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देशको प्राविधिक शिक्षालाई उजागर बनाउनुपर्छ। अहिले आइरहेको शिक्षा विधेयकमा पनि प्राविधिक शिक्षा लगाउनुपर्छ, प्राविधिक शिक्षालाई उजागर बनाउनु पर्दछ। महात्मा गान्धीको भनाइरहेको छ, शिक्षा एउटा सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। त्यही भएर हामीले शिक्षालाई सशक्त हतियार बनाएर विश्व बदल्न सक्यौँ भने मात्र नेपाल सुखी र समृद्धि देश बन्नेछ भन्दै मेरा छोटा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।